बालेनलाई असफल बनाउन सकियो भने, रविलाई असफल बनाउन सकियो भने उता हर्कमाथि पनि त्यस्तै प्रहार छ, हेर्नुहोस् है, हर्कमाथि पनि त्यस्तै प्रहार छ। बालेन, हर्क, रवि यी सबलाई तपाईँको प्रहार गरेर उनीहरूलाई चाहिँ असफल बनाउन सकियो भने वास्तवमा त हामी यो पहिल्यैदेखिको जुन यो लिगेसी बोकेर आएका पार्टीहरू छन् तिनी चाहिँ सधैँभरि टिक्न पाइन्छ भन्ने खालको यिनीहरूको मनोविज्ञान छ नि त। भ्रष्टाचार गरेको प्रमाण भएका भए यिनले अहिलेसम्म राख्दै भने त्यही प्रमाण देऊ भन्ने त हो नि। हामीले राज्यले भ्रष्टाचार गर्यो भनेर आरोप लाएर बस्ने हो। कुलमानलाई हटाउने र करोडौँ बार्गेनिङ गरेर अर्को मान्छेलाई लिएर आउनलाई यहाँ यत्रो प्रपञ्च गरिँदैछ। राज्यले उनीमाथि गरेको जुन दमनको छ त्यसलाई चाहिँ तपाईँको व्हाइट बनाउन समग्र त्यहाँ भित्रको चलखेल गर्न पाइन्छ भन्ने हिसाबले यिनीहरूले यसरी गरिराखेका छन्। रवि, हर्क, बालेन यी सबै एक हुन पनि सकेका छैनन्, किनभने यी आफ्ना आफ्नै उसमा पनि फेरि होइन एक किसिमको दम्ब छ यी सबैलाई, तर यी एक हुन सकेका छैनन् र एक हुन दिँदैनन्। मौका छोपेर यी सबैलाई असफल गराउन सकियो भने यी सबैको अनुहार त हेर यस्तो हो तिमीहरूले नयाँ नयाँ भनेका मान्छेहरू भनेर देखाउन सकियो भने राज्यमाथिको आफ्नो हालिमुहाली, त्यो हालिमुहाली कायम राख्न पाइन्छ भन्ने यिनीहरूलाई छ र त्यसै अन्तर्गत सबैमाथि आक्रमण गरिराखेका छन्। त्यो छ्याप्ने प्रयास, उसलाई बदनाम गर्ने प्रयास र जति बदनाम गर्न खोजे पनि उल्टो तपाईँको के भयो भने त्यो कालो सरकारमाथि नै पोतिराखेको छ। यो राज्यले एउटा कर्मचारीलाई राजधानी जस्तो ठाउँको महानगरमा तपाईँको मेन केन्द्रमा चाहिँ एउटा कर्मचारी पठाउन सक्दैन अनि चाहिँ कोही जान मान्दैनन् भन्छ। विधिभन्दा माथि, प्रक्रियाभन्दा माथि न कुलमान, न सरकार, न त्यो समिति होला जुन चाहिँ समितिले तपाईँको मूल्याङ्कन गर्छ। आफ्नो कमजोरी प्रस्तुत गरेको हो कि होइन, या बालेनलाई चाहिँ खराब भनेर भन्न खोजेको हो? भदौमा पेश गर्नुपर्ने कुरा अहिले गरिसकेपछि त पहिले भन्नु पर्दैन, पहिले घोषणा गर्नु पर्दैन, ल है कुलमानजीको आएन, ल उहाँलाई चाहिँ सुन्ने ऊ भयो भनेर भन्न पर्दैन। राज्यको नियामक निकाय यस्तै हुन्छ। राज्यलाई एउटा बहाना चाहिएको थियो, कसरी चाहिँ तपाईँको कुलमानको विरुद्धमा चाहिँ होइन पब्लिक सेन्टिमेन्ट तान्ने, उसलाई जेरो अङ्क दिन कसरी सकिन्छ भनेर त्यो एउटा बहाना चाहिएको थियो, एउटा बहाना बनायो। विदेशमा शुद्ध बालेन सिटी भनेर अहिले अब काठमाडौँलाई बालेन सिटी भनेर बुझ्न थालिसके मान्छेले होइन। यो खालको प्रभाव त बालेनले बनाएका छन् त होइन। यो प्रभावबाट कसरी चाहिँ हटाउन सकिन्छ भनेर उनलाई असहयोग गर्ने कोसिस स्वरूप तपाईँको यही प्रशासकले अधिकृत मात्रै पठाइदिएको भए पनि हुने भन्ने उनको गुनासो छ क्या। त्यहाँ 4 महिनाका लागि चुप लाएर बसिदिए भइहाल्थ्यो त। उसले नाफामा 11 अर्ब नाफामा 6 महिनामा लगेकै छ, कम्पनीलाई उसले घाटा पुर्याएको छैन होइन। उसले गरेका कामले चाहिँ राज्यलाई, अहिलेको सरकारलाई त्यस्तो अप्ठ्यारो परेको त केही पनि छैन। उसले राज्यका विरुद्ध बोल्दै हिँडेको छ छैन त। उसलाई खुरुखुरु काम गर्न दिएर तपाईँको चाहिँ अब 4 महिनापछि ऊ आफै बिदा भएर जान्छ, राज्यको पनि इज्जत जोगिन्छ। नयाँको घाँटी ननिमोठिकन यी पुरानाहरू टिकिराख्दैनन् के? कि त सुध्रिनुपर्छ यिनीहरू कि नयाँको घाँटी निमोठिनुपर्छ। व्यवस्था परिवर्तनले मात्रै केही हुँदो रहेछ भन्ने कुरा त हिजो पञ्चायत परिवर्तन गरियो, के अरे हिजो तपाईँको राणा शासन परिवर्तन गरियो, फेरि बहुदल आयो, फेरि पञ्चायत आयो, पञ्चायतलाई पनि फेरेर फेरि यो तपाईँको प्रजातन्त्र भनेर आयो। आखिर के भयो त? यो व्यवस्था परिवर्तनले के चाहिँ भयो त भन्नुहोस् त? व्यवस्था परिवर्तनले मात्रै केही पनि हुँदैन। अवस्था परिवर्तन गर्नका लागि पहिला त स्थितिमा देशलाई लिएर जानुपर्छ। स्थितिमा देशलाई लिएर जाने भनेको यी राज्य संयन्त्रमाथि जुन पकड बनाएका छन् यी राजनीतिक कर्मीहरूले, ती राजनीतिक कर्मीहरूलाई नसिहत दिनुपर्छ। त्यो नसिहत दिने भनेको फेरि पनि जनताले नै हो मेन चाहिँ। त्यही भएर मैले भन्छु जनता सुध्रिनुपर्छ, जनताले आफ्नो भोट परिवर्तन गर्नुपर्छ, भोट परिवर्तन गरेर योग्य मान्छेलाई त्यहाँ पठाउनुपर्छ, विवादित मान्छेहरूलाई त्यहाँ जाने वातावरण बनाउनु हुँदैन। यो एउटा दलको कार्यकर्ता भएर आम सर्वसाधारणले सोच्नु हुँदैन के।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो अब सभापति पनि नयाँ होइन, मतलब पार्टी पनि नयाँ, नयाँ नयाँहरूमाथि अहिलेको सरकार अलिक बढी लागेको भन्ने खालको कुराहरू सुन्नमा आउँछ। जस्तै कुलमान घिसिङकै कुरा गरौँ, कुलमान घिसिङलाई अहिलेको सरकारले चाहिँ उनको कार्यशैलीलाई चाहिँ मूल्याङ्कन गर्दा कुलमान घिसिङले चाहिँ आफ्नो कार्य सम्पादन चाहिँ झन्डै 100मै हो होइन, 97-98% भन्ने खालको आकलन उनले गरे, देखाए, उनले प्रस्तुत पनि गरे। किनकि 6 महिनामा झन्डै 11 खर्ब रुपियाँ चाहिँ अर्ब रुपियाँ चाहिँ उनले 11 अर्ब रुपियाँ चाहिँ उनले नेपाल विद्युत प्राधिकरणलाई फाइदा गरेका व्यक्तिको कार्यशैली नेपाल सरकारले यतिखेर उनलाई जिरो दियो क्या।
11 अर्ब।
के हो यो? एकातिर महानगरका मेयरमा चाहिँ बालेन शाहका चाहिँ कार्यकारी निधि मतलब भनौँ न अधिकृत नपाउँदा तलब खान पाएको छैन, अर्को फेरि त्यसलाई राम्रो गर्ने अन्धकारबाट उज्यालोमा लगे भन्ने व्यक्तिलाई सरकारले दुईवटा मतलब अङ्क दिन्छ 0।
हो हो। अब यस्तो छ है, यहाँ राज्यको रवैयाको कुरा हामीले अघि नैदेखि गरेका छौँ नि। अब हेर्नुहोस् है, कुलमानजीको हकमा चाहिँ राज्यले एउटा चाहिँ तर्क के दियो भने उहाँले समयमा आफ्नो कार्य सम्पादन मूल्याङ्कन त्यो पेस गर्नु भएन भन्ने कुरा गर्यो। ढिलो बुझाएको कारणले गर्दा 0 अङ्क दिएको हो भन्ने कुरा गरेको छ। आएको त त्यही हो नि त। ढिलो बुझाउने सन्दर्भमा किन त्यो भयो भन्ने कुरा फेरि एउटा प्रश्न होला है, किनभने विधिभन्दा माथि, प्रक्रियाभन्दा माथि न कुलमान, न सरकार, न त्यो समिति होला जुन चाहिँ समितिले तपाईँको मूल्याङ्कन गर्छ, होइन? भने ढिलो बुझाउने सन्दर्भ किन भयो त्यसको बारेमा कुलमानले जवाफ देलान्, तर ढिलो बुझेको किन, बुझिसकेपछि मूल्याङ्कन किन गरे, होइन? मूल्याङ्कन त त्यो बुझिसकेपछि त्यो प्राप्त भएको आधारमा मूल्याङ्कन गर्नु पर्यो नि, कि पहिल्यै तपाईँ ढिलो भयो भनेर भदौमा पेस गर्नुपर्ने अहिले गऱ्यो भन्दैछ। भदौमा पेस गर्नुपर्ने कुरा अहिले गरिसकेपछि त पहिल्यै भन्नु पर्दैन, पहिले घोषणा गर्नु पर्दैन, ल है कुलमानजीको आएन, ल उहाँलाई चाहिँ शून्य ऊ भयो भनेर भन्न पर्दैन। राज्यको नियामक निकाय यस्तै हुन्छ। तर अहिले सन्दर्भ के हो भने एक हिसाबले उहाँकोमा केही कमी कमजोरी भएको हुनसक्छ पेस गर्ने सन्दर्भमा है, काममा भनेको होइन मैले, पेस गर्ने सन्दर्भमा केही कमी कमजोरी भएको हुनसक्छ, तर यही आधार देखाएर राज्यले उहाँमाथि चाहिँ फेरि के भयो भने नियोजित रूपमा षड्यन्त्र गर्यो। त्यो एक्जामको पेपर जस्तो ठ्याक्कै यो मितिमा बुझाएर मात्रै पाइन्छ भन्ने भएको भए सायद उहाँले बुझाउनुहुन्थ्यो होला। हिजो अस्तिका श्रृङ्खलाहरू पनि होलान्, उहाँले हिजो अस्ति चाहिँ यसरी बुझाउँदाखेरि भइराखेका थिए भन्ने पनि होला। अहिले राज्यले एउटा बहाना खोजेको हामीले बुझ्दाखेरि है, हामीले बुझ्दाखेरि के हो भने अहिले राज्यलाई एउटा बहाना चाहिएको थियो, कसरी चाहिँ तपाईँको कुलमानको विरुद्धमा चाहिँ होइन पब्लिक सेन्टिमेन्ट तान्ने, उसलाई 0 अङ्क दिन कसरी सकिन्छ भनेर त्यो एउटा बहाना चाहिएको थियो, एउटा बहाना बनायो। त्यो भएको हुनाले राज्यले अहिले गरिराखेको काम हेर्नुहुन्छ भने आफ्नालाई चोख्याउने हो, भ्रष्टाचार कहाँ कहाँ गर्न पाइन्छ त्यहाँ त्यहाँ आफ्ना मान्छे लिएर जाने। हिजो मैले अमरेश सिंहको सायद मैले एउटा भोइस सुनिराखेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने कुलमानलाई हटाउने र करोडौँ बार्गेनिङ गरेर अर्को मान्छेलाई लिएर आउनलाई यहाँ यत्रो प्रपञ्च गरिँदैछ भन्नुभएको थियो है।
ठिक भने अमरेशले?
नत्र भने अब 4 महिनाको लागि एउटा कर्मचारीलाई किन हटाउनुपर्छ भन्नुहोस् त? कति महिना छ अब उनको काम, होइन?
यो सरकारलाई थाहा छ त, यसले हामीलाई विवादित बनाउँछ, यसले हाम्रो छवि अझै मैलो बनाउँछ भन्ने त थाहा छ त।
हो हो।
तपाईँले जसरी सोचिरहनु भएको छ त्यो सरकारले सोच्नु सक्दैन र?
अनि त्यही थाहा छ, त्यति हुँदा हुँदै पनि किन गर्दैछ भने त्यहाँ करोडौँको चाहिँ तपाईँको चलखेल हुनसक्छ भनेर अमरेशले भने त। त्यसलाई बल पुऱ्याएन यसले। किन गर्छ त? 4 महिनाका लागि चुप लाएर बस्दै भइहाल्थ्यो त। उसले नाफामा 11 अर्ब नाफामा 6 महिनामा लगेकै छ, कम्पनीलाई उसले घाटा पुऱ्याएको छैन, होइन? उसले गरेका कामले चाहिँ राज्यलाई, अहिलेको सरकारलाई त्यस्तो अप्ठ्यारो परेको त केही पनि छैन। उसले राज्यका विरुद्ध बोल्दै हिँडेको छ छैन त। उसलाई खुरुखुरु काम गर्न दिएर तपाईँको चाहिँ अब 4 महिनापछि ऊ आफै बिदा भएर जान्छ, राज्यको पनि इज्जत जोगिन्छ। यस्ता खालका अनेक थरी चाहिँ तपाईँको झमेलामा राज्य पनि फस्नु पर्दैन, आम पब्लिकले चाहिँ गाली गर्ने वातावरण पनि बन्दैन। आज
के त्यसै कारणले हो त सरकारले जिरो दिएको उनलाई, उनको कार्यशैलीको मार्क?
उनलाई बदनाम गर्न, राज्यले उनीमाथि गरेको जुन दमनको छ त्यसलाई चाहिँ तपाईँको व्हाइट बनाउन, होइन, र समग्र त्यहाँ भित्रको चलखेल गर्न पाइन्छ भन्ने हिसाबले यिनीहरूले यसरी गरिराखेका छन्। अरू त के छ त?
सिङ्गो एउटा व्यक्तिसँग राज्य सत्ता यसरी किन?
तपाईँ फेरि प्रत्येक मान्छेमा सुन्नु न, तपाईँ फेरि तपाईँ यस्तो छ कि मिलनजी, तपाईँ प्रत्येक मान्छेलाई फेरि एउटा मान्छेसँग भनेर जोड्दै हुनुहुन्छ कि यिनीहरूले कहाँ कहाँ प्रहार गरिरहेछन् हेर्नुहोस् न।
खास कारण त्योभन्दा अरू केही छैन, कमिसन बाहेक केही होइन। उनको कार्यशैली, उनले पनि त केही गल्ती गरेका होलान् भन्ने चाहिँ यहाँ त्यो
कुलमान भनेको एउटा मान्छे हो, प्राधिकरण हो क्या त्यो पुरै संयन्त्रमाथि उसको नियन्त्रण छ क्या। उसले कुलमानलाई होइन नि हटाउन खोजेको, त्यहाँको कार्यकारी प्रमुखलाई हटाउन खोजेको हो नि त। एउटा व्यक्ति कुलमानलाई हटाउन खोजेको हो र उसले गरेको त्यहाँ काम राम्रो कामहरू छैनन्।
उसले तपाईँको भन्ने गरिन्छ त अहिले तपाईँको अँध्यारोबाट उज्यालोतिर लिएर जाने व्यक्ति होइन कुलमान,
होइन लगे, तर त्योभन्दा बढी उनले भ्रष्टाचार गर्यो भन्ने पनि त आरोप लगायो नि त फेरि सरकारले, सत्ताधारीहरूले।
होइन? सुन्नु न, म भन्दैछु भने त भ्रष्टाचार गरेको प्रमाण भएका भए यिनले अहिलेसम्म राख्दै भने त्यही प्रमाण देऊ भन्ने त हो नि। हामीले राज्यले भ्रष्टाचार गर्यो भनेर आरोप लाएर बस्ने हो। मैले मिल्छ क्या, तपाईँले मिल्छ त्यहाँबाट, ए फलानाले त भ्रष्टाचार गर्यो भनेर बोल्दिन मिल्छ भनेको, राज्यले भ्रष्टाचार गर्यो भनेर बस्नुपर्छ? यी ल हेर यो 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 गरेर उसले सबै डकुमेन्ट उसको हातमा छैन भन्नु त।
भनेको हिलो छेप्ने प्रयास त फेरि कुलमानलाई गर्यो।
हिलो छ्याप्ने प्रयास, उसलाई बदनाम गर्ने प्रयास, र जति बदनाम गर्न खोजे पनि उल्टो तपाईँको के भयो भने त्यो कालो सरकारमाथि नै पोतिराखेको छ क्या।
यसको इन्ट्रेस्ट चाहिँ खासमा यो ऊर्जा मन्त्रीलाई जान्छ कि प्रधानमन्त्री लेभलबाटै गएको हो भन्न सकिने अवस्था हो, के हो भन्नुहोस् त? कुलमान पछाडिको इन्ट्रेस्ट जसलाई बढी फाइदा हुने को हो?
अब ऊर्जा मन्त्रीको कुरा तपाईँले गर्नुभयो, ऊर्जा मन्त्री आफैमा कति विवादित छन् भन्ने कुरो त जग जाहेरै छ। र विशेष गरी अहिले ऊर्जा मन्त्रालय मार्फतबाट सुरु भएर यसको त फेरि केन्द्र भनेको त प्रधानमन्त्री नै हो। अझ ऊर्जा मन्त्री त स्वयं आफै पनि तपाईँको विभिन्न तपाईँको हाइड्रो पावरसँग सम्बन्धित मान्छे हुन्, उनका त यावत इन्ट्रेस्टहरू छन् नि त, छैनन्? एक हिसाबले तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्टका हिसाबले हेर्ने हो भने त उनी मन्त्रालयमा मन्त्री बन्नै नहुने मान्छे हुन्।
ए भनेको कुलमानलाई होइन निकाल्नु पर्ने चाहिँ ऊर्जा मन्त्री दीपक खड्कालाई हो त। त्यसो भए के हो यो?
अहिलेको कार्यशैली हेर्दा, उनले गरेको व्यवहार हेर्दा र एउटा कर्मचारीमाथि गरेको उनले जुन किसिमको रवैया देखाइरहेका छन् त्यो हेर्दा त उनी त्यहाँ बस्न लायक मान्छे होइनन्। हेर्नु त, अहिलेसम्म इतिहासमै नभएको प्राधिकरणमा लगेर मन्त्रीको क्वार्टर राखिदिने, कार्यालय राखिदिने, अफिस राखिदिने, कहाँ कहाँ लगेर राख्छन् मन्त्रीको कार्यालय?
अफिस राख्दै होइन, मन्त्री हो, कार्यशैली हेर्न सक्छ नि त कसरी काम भइरहेछ, त्यसलाई पोजिटिभ चाहिँ लिन सकिने अवस्था हुँदैन कि के हो कि खालि नेगेटिभ मात्रै त्यहाँ चाहिँ के हुन्छ कि अब बार्गेनिङ मलाई ल्याऊ झोला मलाई ल्याऊ भन्न नै गएको हुन्छ त्यसो भए।
ओ होइन नि, सुन्नु न, पोजिटिभ कतिखेर चाहिँ लिन सकिन्थ्यो भने तपाईँले भने जस्तो एकजना कर्मचारी कुलमान, ठिक, उन त मन्त्रालय मातहतकै मान्छे हुन् नि, होइन? उनलाई जेन्युनली ल है के छ कसो छ त्यहाँको गर्नुहोस्, तपाईँलाई त्यहाँ काम गर्न गाह्रो भएको छ भने म पनि आएर सपोर्ट गरिदिन्छु, होइन? ल मिलिजुली गरौँ, अगाडि बढाउँ, देशलाई उज्यालो बनाउनु भएको छ अझ बढी गरौँ, होइन? अझ विद्युत आपूर्ति होइन निर्यात गर्ने गरी हामी चाहिँ काम गरौँ भनेर एक किसिमले कामको सहयोगका लागि त्यहाँ गएर आपसी समन्वयमा गरेको भए त त्यसलाई कसले नराम्रो भन्थ्यो र? त्यहाँ प्राधिकरणका त्यो प्रमुखको अनुपस्थितिको समयमा गएर त्यहाँ कार्यालय खोलेर अनि चाहिँ तपाईँको चाहिँ सकारात्मक रूपमा हेर्नु पर्यो भन्ने कुरा गर्नुहुन्छ तपाईँ, यो मिल्छ? मलाई त मिले जस्तो लाग्दैन।
भनेको कुलमानमाथि यो सरकार नियोजित रूपमा लागेकै हो अथवा भित्र केही न केही छ भन्ने शङ्का गर्न सक्ने आधार हो त्यसो भए।
लागेकै हो, सुन्नु न, लागेकै हो भन्ने कुरा त यो 5-6 चोटि तपाईँको स्पष्टीकरणले नै प्रमाणित गरिसक्यो त। एउटा कर्मचारीलाई जो चाहिँ तपाईँको 3-4 महिनामा आफै छोडेर जाँदैछ, होइन, प्रक्रियाले जाँदैछ, त्यसलाई चाहिँ तपाईँको 4-5 चोटि तपाईँको स्पष्टीकरण सोधिराख्नुपर्छ? पर्दैन त।
यो कुलमानको विषय त ल ठिक छ, उनी कर्मचारी रहे होइन, महानगरपालिकाका मेयर जो साँच्चीकै जनमत, उसको जनमत हेर्ने हो भने लोकप्रिय मत लिएर उनले काठमाडौँ महानगरका मेयर बनेका हुन् बालेन शाह। उनलाई समेत यो सरकारले सहयोग गर्न सुरुदेखि लागेन। अझै भनौँ एमालेसँग त उनको एक किसिमको टसल देखियो, सुरुमा केही काङ्ग्रेसले कहाँ थापे जस्तो देखियो, तर अहिले यो सत्ता समीकरण बदलिसके पछाडि यो अहिलेको सत्ता नै बालेनप्रति चाहिँ एक किसिमको अलि बढी भनौँ न असहयोग गरेको जस्तो देखियो। त्यो अनुरूप हिजो बालेन शाहले पनि एक किसिमको आक्रोशपूर्ण उनले स्टाटस लेखे। हुन त उनको स्टाटस जहिले पनि आक्रोशपूर्ण नै हुन्छ, तर उनले अचम्मको कुरा भने कि भ्रमको खेतीको पिएचडी गर्ने हो अथवा त्यो खालको चाहिँ लाइसेन्स दिन मिल्ने हो भने चाहिँ अहिलेको सरकारको उदाहरण अथवा अहिलेको सरकारलाई दिन सकिन्छ भन्ने खालको त्यो व्यङ्ग्यात्मक खालको उनले स्टाटस लेखे। भनेको भ्रम छर्ने काम अहिलेको सरकारले गरेको हो, गर्छ, त्यो प्रमाणित गर्न खोज्या हो बालेन शाहले अथवा के हो?
अब तपाईँले त्यही बालेन शाहको स्ट्याटसको कुरा गर्नुभयो। बालेन शाहकै स्ट्याटसमा तपाईँले हेर्नुभयो भने यो स्थानीय सरकार कर्मचारी सञ्चालन ऐन 2074 को होइन दफा 84 को 4 अन्तर्गत जस्तो कार्यकारी तपाईँको तुरुन्तै चाहिँ नियुक्त गर्न सक्ने स्थिति भएन भने हैन, कुनै तपाईँको अधिकृत स्तरको कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाउन पनि सकिन्छ। तर राज्यले त्यो गरेन। राज्यले के गर्यो, त्यहाँ कोही जान मान्दैनन् भनेर भन्थ्यो। सुन्नुहोस् है, अनि यो राज्यले एउटा कर्मचारीलाई राजधानी जस्तो ठाउँको महानगरमा तपाईँको मेन केन्द्रमा चाहिँ एउटा कर्मचारी पठाउन सक्दैन, अनि चाहिँ कोही जान मान्दैनन् भन्छ।
महानगरमा फेरि होइन,
कर्मचारीले आफूले मागेर जाने हो।
काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा पनि कर्मचारी जान नमान्ने रहेछन् है।
हो, मैले त्यही भन्दैछु नि त, त्यो निरीहता प्रस्तुत गरेको हो कि आफ्नो कमजोरी प्रस्तुत गरेको हो कि होइन, या बालेनलाई चाहिँ खराब भनेर भन्न खोजेको हो? कर्मचारीले बालेनले त त्यहीँ पनि तपाईँले हेर्नुभयो भने उल्लेख गरेका छन्, तपाईँको दुईजना कर्मचारीलाई भ्रष्टाचारको मुद्दामा हामीले चाहिँ हटाएको हो, दुईजनालाई राम्रो काम गर्दै थिए, सरकारले आफै हटाइदिएको हो, हामीले हटाएको होइन भनेको छ नि त। छ त्यसको जवाफ राज्यसँग? भ्रष्टाचार गर्नेलाई हामीले चाहिँ संरक्षण गरिदिनु पर्ने भनेर सोधेका छन् प्रश्न त्यहाँ। हामीले के गर्ने, भ्रष्टाचार गरेका यहाँ यावत प्रश्नहरू उठिसकेपछि त्यहाँ देखिसकेपछि के गर्ने भनेर भनेको छ होइन?
कतै बालेनले कर्मचारीलाई देख्न नसके त होइन नि, बालेनसँग सहकार्य गर्न नसक्ने परिस्थिति बन्या त होइन नि।
होइन, सुन्नु न,
यसलाई त्यो एङ्गलबाट हेर्न सकिन्छ कि सकिन्न?
बालेनसँग सही तरिकाले सहकार्य भइरहेका, राम्रो तरिकाले काम गरिरहेका दुईजना कर्मचारीलाई त फेरि सरकारले हटाएछ नि त। त्यसलाई के भन्ने भन्नुहोस् त, के भन्ने त्यसलाई? त्यो भएको हुनाले राज्यले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो एउटा व्यक्तिलाई किन यसरी खेद्छ भन्नुहुन्थ्यो, तपाईँले व्यक्ति व्यक्ति देख्दै जानुहुन्छ कि। अब तपाईँले त्यहाँ व्यक्ति मात्रै देख्नुहुन्छ, मैले चाहिँ त्यहाँ के हुन्छ सिङ्गो महानगरमाथिको उसको हस्तक्षेप देख्छु, तपाईँले त्यहाँ व्यक्ति मात्रै देख्नुहुन्छ, मैले सिङ्गो तपाईँको त्यो विद्युत प्राधिकरणमाथिको राज्यको हस्तक्षेप भनेर देख्छु। तपाईँले रवि लामिछानेलाई व्यक्ति मात्रै देख्नुहुन्छ, सिङ्गो तपाईँको रासोपा पार्टी उदाउँदो पार्टी माथिको हस्तक्षेप भनेर मैले देख्छु। भने तपाईँले एकजना व्यक्तिलाई के हुन्छ र भनेर बुझ्नुहुन्छ, तर यसले पार्ने प्रभावलाई तपाईँले हेर्नुहुन्न भने त्यो हाम्रो विश्लेषण अलिक कम हुन्छ। हेर्नुहोस्, त्यही भएर जहाँसम्म त्यहाँको कुरा छ,
भनेको महानगरपालिकामा सरकारले जान जान त्यहाँका अधिकृत नपठाएकै हो नि त त्यसो भए।
असफल बनाउने प्रयास अहिले त आम तपाईँको पब्लिकले तपाईँको अझ उस्तै पनि त विदेशमा शुद्ध बालेन सिटी भनेर अहिले अब काठमाडौँलाई बालेन सिटी भनेर बुझ्न थालिसके मान्छेले होइन। यो खालको प्रभाव त बालेनले बनाएका छन् त होइन। यो प्रभावबाट कसरी चाहिँ हटाउन सकिन्छ भनेर उनलाई असहयोग गर्ने कोसिस स्वरूप तपाईँको यही प्रशासकीय अधिकृत मात्रै पठाइदिएको भए पनि हुने भन्ने उनको गुनासो छ क्या त्यहाँ। ठिक छ ल, होइन त्यो
हेर्नुहोस् त, तलब खान नपाएर चाहिँ बिचल्ली भएको छ त्यहाँ त कर्मचारीहरूको, साना साना चाहिँ झाडु कुचो लाउने मान्छेहरू आवासै चलाएको छ।
हो हो
हेर्नुहोस् सडकमा, हेर्नुहोस् त, रोइरहेका छन् उनीहरू।
हो मैले हो हो मैले त्यही भने नि त।
किन सरकार यसरी चाहिँ निर्दयी बनेको होला, किन बन्यो यसरी?
मैले के भने भने बालेनलाई असफल बनाउन सकियो भने, रविलाई असफल बनाउन सकियो भने उता हर्कमाथि पनि त्यस्तै प्रहार छ। हेर्नुहोस् है, हर्कमाथि पनि त्यस्तै प्रहार छ। बालेन, हर्क, रवि यी सबलाई तपाईँको प्रहार गरेर उनीहरूलाई चाहिँ असफल बनाउन सकियो भने वास्तवमा त हामी यो पहिल्यैदेखिको जुन यो लिगेसी बोकेर आएका पार्टीहरू छन् तिनी चाहिँ सधैँभरि टिक्न पाइन्छ भन्ने खालको यिनीहरूको मनोविज्ञान छ नि त। हो, त्यही मनोविज्ञानले काम गरेको छ। र अहिले यी सबैलाई एउटालाई मात्रै होइन, अहिले यी सबै एक हुन सकिरहेका छैनन्। दुःखको कुरा त्यहाँ पनि छ, हेर्नुहोस् है, तपाईँको रवि, हर्क, बालेन यी सबै एक हुन पनि सकेका छैनन्, किनभने यी आफ्ना आफ्नै उसमा पनि फेरि होइन एक किसिमको दम्ब छ यी सबैलाई, तर यी एक हुन सकेका छैनन् र एक हुन दिँदैनन्। र एक त्यही मौका छोपेर यी सबैलाई असफल गराउन सकियो भने, यी सबैको अनुहार त हेर यस्तो हो तिमीहरूले नयाँ नयाँ भनेका मान्छेहरू भनेर देखाउन सकियो भने राज्यमाथिको आफ्नो हालिमुहाली बुझ्नुभयो नि, यिनले जुन हालिमुहाली तपाईँको विगत यो 46-47 सालदेखि यता आएर गरिराखेका छन् त्यो हालिमुहाली कायम राख्न पाइन्छ भन्ने यिनीहरूलाई छ।
त्यही मौका छोपेर यो गरेर आयो।
र त्यसै अन्तर्गत सबैमाथि आक्रमण गरिराखेका छन् र बालेनमाथि भएको आक्रमण पनि त्यही हो। नत्र भने एउटा कर्मचारी काठमाडौँ देशकै मुटु ठाउँ काठमाडौँ, राजधानी काठमाडौँ, काठमाडौँमा पनि एउटा कर्मचारी जान मान्दैन भनेर राज्यले चाहिँ निरीहता प्रकट गर्ने, त्यो लाज लाग्दैन, त्यो शरम लाग्दैन?
राजधानी के राजधानी।
मन्त्रीले भन्ने कुरा त्यस्तो हुन्छ? यो त केटाकेटीले पनि बुझ्ने कुरा छ के। त्यही भएर यो भनेको के हो भने नितान्त उनलाई असफल गराउने प्रयास हो।
र यो फेरि लामो समयदेखि थुप्रै भइसक्यो, ल चार महिना जस्तो भइसक्यो क्यारे, एउटा कर्मचारी पठाउन सकेन भनेर लाचार भाषा प्रयोग गर्दैछ राज्य। हेर्नुहोस् त,
भनेको कि कर्मचारीले नै राज्यलाई नटेर्ने परिस्थिति सिर्जना भएको हो अथवा के यसलाई कसरी व्याख्या गर्ने?
सुन्नु न, राज्यलाई सुन्नु न, यस्तो छ कि कर्मचारीहरूको अहिलेसम्मको मनोविज्ञान हामीले हेरिरहँदाखेरि दुर्गमतिर अलिकति तपाईँको होइन कम हुने ठाउँमा, आय स्रोत हुने ठाउँमा होइन, त्यस्ता ठाउँमा कर्मचारीहरू जान मान्दैनन् भन्ने त यो पहिल्यैदेखिकै आवाज हो, यो उठिराखेकै कुरा हो।
यहाँ त अचम्मको कुरा आयो क्या यहाँ त।
तर त्यो कर्मचारीको मनोबल बढेको भन्ने या राज्यको कमजोरी भन्ने, त्यसलाई तपाईँ भन्नु न, त्यो त राज्यको कमजोरी हो नि त। तलब खाएको मान्छेलाई रोटेसनमा कहाँ कहिले पठाउनु पर्यो त्यसको पनि त एउटा विधि छ नि त, कहाँ कहिले कति कहाँ सेवा गर्नुपर्छ भन्ने एउटा विधि बनाएको छ। त्यो विधि अनुसार सबैलाई तपाईँको रोटेसनमा राम्रो ठाउँमा पनि सबैलाई पारिदिने, नराम्रो ठाउँमा पनि त्यो होइन रोटेसनमा एउटा चलाउने काम त राज्यको हो नि त। त्यो गर्न नसक्ने राज्य, अनि उसले चाहिँ छानेर म यहाँ जान पाउँछु, यहाँ जान पाए जान्छु, नत्र जान्न भन्न पाउने हो भने त छान्छ त।
भनेको आज रविलाई यो अवस्थामा पुर्याउने नि यही राज्य, कुलमानलाई पनि त्यही अवस्थामा पुर्याउनलाई राज्य लागेको छ र बालेनलाई पनि सम्भवतः भएसम्म उनलाई उनको पदै निलम्बन गर्न पाए नि हुन्थ्यो भनेर पनि यो राज्य लागेको छ।
हो, लागेको छ। अलि अगाडिसम्म त तपाईँको बालेनलाई जेल हाल्ने कुरोसम्म उठेको प्रसङ्ग त सुन्नुभयो नि तपाईँले, होइन?
भनेको नयाँलाई जसरी भए पनि घाँटी निमाट्नै पर्छ भनेर यो राज्य लागेको हो, अहिलेको सत्ताधारी दल लागेको हो।
नयाँको घाँटी ननिमोठिकन यी पुरानाहरू टिकिराख्दैनन् के? कि त सुध्रिनुपर्छ यिनीहरू, बुझ्नुभयो नि, कि त सुध्रिनुपर्छ कि नयाँको घाँटी निमोठिनुपर्छ। अर्को के छ त विकल्प? अब यिनीहरू सुध्रिन त सुध्रिँदैनन्, किनभने यिनीहरू सुध्रिन सक्ने चान्सै छैन। हेर्नुहोस् किन छैन भने यिनीहरूले राज्यलाई खोक्रो बनाइसके, यिनीहरूले सबै ठाउँमा आफ्नो आक्रमण गरिसके, होइन, राज्यको स्रोत दोहन गरिसके। यिनका यावत प्रमाणहरू त खोतल्दै जाने हो भने त जति पनि भेटिन्छन्, होइन। राज्य विरुद्धका जस्तो तपाईँको गिरिबन्धुदेखि लिएर यी अनेक भ्रष्टाचार काण्ड हेर्नु हो भने काण्डै काण्ड छन्। यी सबलाई तपाईँको नियन्त्रण गर्ने अहिलेका निकायहरू जुन छन् नि, यी सबै निकायहरू जस्तो सिआइबी भयो, होइन, अदालत भयो, अरू के के छन् यी छानबिन गर्ने, होइन, अख्तियार भयो, यी सबै यिनकै मुठीमा राखेर त बसेका छन् यिनीहरू भने।
अब अन्तिममा बताइदिनुहोस्, यसको विकल्प के हो त त्यसो भए?
हजुर,
अब नयाँको घाँटी निमाट्ने, पुरानोबाट सम्भव नहुने भनेको यो देशमा के राजै आउनुपर्ने हो त?
अब हिजो राजा आउँदाखेरि के थियो भन्ने प्रश्न पनि उठ्ला, होइन। हिजो कमसेकम अहिले मान्छेले के चाहिँ भन्न थाले भने राजा आउँदाखेरि यस्ता यी 100वटा राजा थिएनन्, चरम व्यथिति थिएन, बरु खाए नि एउटा राजाले खाएको थियो भन्ने एउटा प्रसङ्ग आउला। तर एउटा के कुरा के छ भने यो व्यवस्था परिवर्तनले मात्रै केही हुँदो रहेछ भन्ने कुरा त हिजो पञ्चायत परिवर्तन गरियो, के अरे हिजो तपाईँको राणा शासन परिवर्तन गरियो, फेरि बहुदल आयो,
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन।
बत्तीस।
त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।